हेलो हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ फेरि पनि अर्को नयाँ भ्लग भिडियोमा। सो हजुरहरू के गर्दै हुनुहुन्छ साथीहरू? गुड मर्निङ भन्न चाहन्छु। मैले भ्लग स्टार्ट गरिसकेँ। सबैजनालाई have a good day. अनि साथीहरू, शुभ रहोस् आजको दिन। अनि म चाहिँ बिहानै भ्लग स्टार्ट गर्दैछु। बिहानै भन्नाले पनि 8 बज्न लागिसक्यो। म चाहिँ बिहानै उठेर सबै कामहरू भ्याइवरी अनि सबैजनालाई खाजा बनाइवरी दिएर म आफैले खाइवरी अनि बढार कुढार गरेर भाँडा चराकुरा सबै माडेर माझेर, कति छिटो बोलिरहेको छु मैले हेर्नु न। सो त्यसपछि साथीहरू, मैले हिजो कपडा धोएको है आउने बित्तिकै। अब हामीले पानीमा भिज्दै आएको थियौँ नि त। अनि यो मेरो छोराको उता पल्लो छेउमा, त्यसपछि छोरीको, अनि त्यसपछि मेरो छ। धोएर सुकाएको, सिम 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 पानी पर्दैछ क्या। सो त्यही भएर चाहिँ यसलाई उता भित्र सुकाउनु पऱ्यो। त्यसपछि म जान्छु घाँस काट्न। सो हेर्दै गर्नु आजको भिडियो के कसो हुन्छ अन्तिमसम्म। न्यू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर अनि सब्सक्राइब गर्नु होला भन्दै आजको भिडियोलाई स्टार्टिङ गरेँ। सो हेर्दै गर्नु होला साथीहरू। अनि यो कस्तो खालको पानी पऱ्यो क्या, न कपडा सुक्न दिन्छ। हेर्नु नि, पानी चुहिरहेछ। धेरै ठुलो त परेको छैन, एकछिन होस्, यहीँ सुकोस्। म चाहिँ जान्छु घाँस काट्न। हेर्नु नि, बुवा चाहिँ गइसक्नु भएको छ माथि। मलाई चाहिँ यता तलको काट्नु रे, अनि सो त्यही भएर चाहिँ म यता तलतिर काट्न जान्छु। स्ट्यान्ड छैन साथीहरू, सबभन्दा दुःखको कुरा होइन। मैले स्ट्यान्ड ल्याउनै बिर्सेछु, नभए त घाँस काटेको ट्याक्क राखेर देखाउनुहुन्थ्यो। मैले कोसिस गरिरहेको छु, छोरीलाई लिएर जान्छु अनि छोरीले देखाउँछ नि, म घाँस काट्छु होइन। सो के हुन्छ हेर्दै गर्नु होला। ओइ, यो त चिप्लिन्छ, उता खेल्नु ल। किन सिँगान बोकेर हिँडेको सानो? मेरो छोराको साइकलको हालत हेर्नु त साथीहरू, छैन। यहीँ पकाउने होइन पुरी? साथीहरू, पुरीको लागि पिठो मुस्नु भयो। एन्जिना, एन्जिना, लाउ छिटो आउनु है, म गएँ। साथीहरू, आज चाहिँ हाम्रो घरमा सङ्गति छ अनि गुरुआमा अनि बाबु नानीहरू चाहिँ आउँदै हुनुहुन्छ। अनि सो उहाँहरूलाई चाहिँ पुरी तरकारी, पुरी मासु हुन्छ होला, पुरी तरकारी हुन्छ कि पुरी मासु हुन्छ, अनि चिउरा पनि। सो उहाँहरूलाई चाहिँ त्यही पकाएर दिनु लागेको। सो आउँदै हुनुहुन्छ उहाँहरू चाहिँ। ओइ, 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 सानो नआउने। एन्जिना, मैले कतिखेर बोलाएको रे छोरी? हाम्रो धान हेर्न सक्नुहुनेछ साथीहरू, हरियो छ। अनि हामी चाहिँ यतातिर भिडियो बनाउने, हिलो खेल्ने गरेका थियौँ अलिअलि। कस्तो राम्रो भएछ हेर्नु न, धानै धान, धानबारी, धानबारी, धानबारी। प्रभु, छोरी त साथीहरू यस्तो रिसाउँछ, यस्तो रिसाउँछ, हेर्नु न कति रिसाएर बसिरह। यहाँ चाहिँ रहेको छ हाम्रो कोदो, कोदो बहादुर, कोदो कुमारी बहादुर, कोदो कोदो। अनि बुवाले चाहिँ ऊ यहाँ घाँस काट्नु रे, मलाई यो घाँस काट्नु रे। सो त्यही भएर चाहिँ अब म त्यो घाँस काट्छु। यता हाम्रो एक गला चाहिँ कोदो छ साथीहरू, यहाँ माथिको। यस्तो रिसाइरहेछ त्यो, यस्तो रिसाइरहेछ। के गर्नु, नजिक भए त्यसको कान बटार्नुहुन्थ्यो। साथीहरू, म चाहिँ यो घाँस काट्छु। ऊ आउँदैन जस्तो छ छोरी, होइन? अनि आमा, कत्रो अम्बा फलिरहेको रहेछ, ए पाकेको रहेछ। यो घाँस काट्छु र साथीहरू, सिनिक्क काटेर तपाईँहरूलाई देखाउँछु। छोरी चाहिँ आउँदैन। सो साथीहरू हेर्दै गर्नुहोला। मैले पाकेको अम्बा देखियो, अम्बा, पाकेको अम्बा साथीहरू, यहाँ हेर्नु न, म तपाईँहरूलाई देखाउँछु ल। ला, केले झार्ने होला, नभए खानुहुन्थ्यो। यहाँ माथि ला देख्दैन। ऊ यहीँ, यहाँनिर यो पाकेको छ, मोबाइलमा पाकेको थियो। ले चराले खाइसकेको छ, चराले खाएछ।
यहाँबाट राम्रो देख्छ होला। ल, म चाहिँ अब घाँस काट्छु साथीहरू, हेर्दै गर्नुहोला। म काटिसकेर देखाउँछु। स्ट्यान्ड छैन, यस्तो दुःख लागिरहेको छ, मैले बिर्सिएर। सो किप वाचिङ। साथीहरू, मैले चाहिँ घाँस काटिसक्यौँ। यहाँ देख्न सक्नुहुनेछ, सिनिक्क पारेर अघिको घाँस भागेको, हेर्न भागेको। त्यसलाई मैले भिडियो गर्नलाई बोलाएको, भागिसक्यो। मोबाइलमा हातमा मोबाइल लिने बित्तिकै। एन्जिना, कहाँ हिँडेको? अनि यहाँ आऊ न। एन्जिना, यहाँ आऊ, सँगै जाने आऊ। यस्तो रिसाउँछ साथीहरू, यस्तो रिसाउँछ। त्यहाँ हेर्नु न, मलाई हाँस उठिरहेको छ त्यसको अनुहार देखेर। छिटो आऊ न, अलि छिटो कुद्दै आऊ त, कुद्दै आऊ। ल साथीहरू, अब मैले एक अँगालोमा सक्छु कि सक्दिनँ है यो घाँस। यहाँनिर छ, काटिसक्यौँ फाइनली। कहाँ हिँडेको तिमी? हँ, भन त, कहाँ हिँडेको? अनि मोबाइल समातिदिनु पर्छ पर्दैन मामु भनेर सोध्नु पर्दैन? पिटाइ खान्छ है। म घाँस बोक्छु अनि देखाउँदै हिँड ल। सो साथीहरू, काटिसक्यौँ अब। ल, अब बोकेर लान्छु, काम धेरै छ, सङ्गति आउँदै हुनुहुन्छ अरे, अब खानपिन पनि बनाउनु पर्यो। सो साथीहरू, एक अँगालो लगेको, त्यसमा चाहिँ सर्ट भिडियो बनाएको मैले। यो पाखाभरि सबै पास्यो हौ। छिटो आऊ। छोरी चाहिँ मेरो क्यामेराम्यान छ आजको। धर्छ है मोबाइल, बाटो हेरेर हिँड्नु, मलाई पनि देखाऊ। साथीहरू, घाँस पनि ल्याइसक्यौँ होइन, दुई अँगालो भयो मैले ल्याएको घाँस, यति छ। बुवा चाहिँ माथि काट्दै हुनुहुन्छ। यहाँ हेर्नु न, घाँस देखेर पतक पिटिक भएको यो। के दिनु? अब यसको अनुहार हेर्नु साथीहरू, अनुहार। अहिले दिनुहुन्छ बुवाले ल। उता फुल हेर्नु कस्तो मजाले फुलिरहेको छ। यो चाहिँ हाम्रो बकार हो। No, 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 no. ला, यसले माग्यो साथी, अलिकति अलिकति दिनु पऱ्यो क्या। हजुर, हजुर, यति दिनु पऱ्यो साथीहरू, करायो क्या। ल खाऊ, ल खाऊ। हवस्। ल। के भन्नुभएको? हँ?
ऊ त्यो बोरा ल्याउ न, बोरामा छ बोरा।
साथीहरू, अब चाहिँ हामी पुरी बनाउँछौँ। यता कराई बसालेको, अनि यहाँ बेल्दै हुनुहुन्छ। त्यसलाई केले बेल्ने गिलासले?
गिलासले बेल्नु।
ल।
नानी, त्यो बाटो लिएर आऊ।
हँ?
त्यो तिमीले बेल्ने?
हुन्छ। कुन यो?
यो डल्लो राख्नु कि? निकालिदियो।
ऊ त्यो थाङ्नाले पुस्नु त्यो। होइन, म पुस्छु। साथीहरू, हामी चाहिँ यसरी डल्लो पार्दैछौँ। अब कसरी देखाउनु? उयो स्ट्यान्ड छैन।
स्ट्यान्ड त्यही त अब।
ल्याइदिउँ क्या। अब यो पकाउँदाखेरि देखाउँछु ल। यो यस्तो यतिको भयो। ल साथीहरू, यतिको बेल्यौँ हामीले, अझै बाँकी छ। अब म यो हाल्छु।
तिमी टाढो भएको जस्तो।
कतिवटासम्म पक्छ त्यहाँ?
दुईटा मात्र होला। ठिक छ। मैले
ल साथीहरू, फर्स्टचोटि पकाएको चाहिँ यो हो, पछि यो भयो।
कलेको सिमन पुस्नु है, सानो धैर्य।
हाम्रो यहाँ आन्टीहरूकोमा सङ्गति यो यस्तै यहाँ पनि।
केही भने होइन मैले त।
अनि यहाँ पाक्दैछ।
आन्टी नपिउले थपिउले वर्ष भरियो घरमा पिउले।
कत्रो अनुहारमा देखाएको। यहाँ गर्मी भएर पाकिसक्यो। तर म्युजिक आइरहेछ, कपिराइट लाग्छ होला।
हजुर।
हेलो गाइज, आज हामी बुक्का खोला आएको र यो हाम्रो ठुलममीको घर आएको थियो होइन गाइज?
आएको थियो अरे।
ए आएको, हामी सङ्गति गर्नलाई आएको थियो होइन गाइज? हेर्नुहोस् यहाँ बच्चाहरू छ। ल हामी खाजाको लागि पुरी बनाउँदैछौँ। अनि हामी बनाउँदैछौँ, एकदम मिठो छ पुरी चाहिँ, हेर्नुहोस् होला।
बत्ती बलाएको छैन, राम्रो देख्छ क्या।
यो रोटी सक्यो।
ल साथीहरू, हाम्रो पुरी चाहिँ पाकिसक्यो, यति भएछ। अनि हामीले यो पनि बनाएको हेर्नु न, यस्तो राम्रो रोटी बन्दो रहेछ यस्तो क्या। बच्चाहरूले सेलरोटी खाऊँ रे, अनि यस्तो सेलरोटी जस्तो बनाएर पकाएको साथीहरू, यस्तो खतरा बनेको छ क्या, सेलरोटी भन्दा नि यस्तो राम्रो। वा यो भयो एउटा झन् अघि यस्तो राम्रो थियो, त्यो चाहिँ मेरो छोराले टप्पै टिपेर खाइदियो यहाँ। वा यस्तो राम्रो छ।
लु पुरा पुरा पुरा।
यस्तो धुवाले साथीहरू, म चाहिँ यहाँ यता मैले पुरी बनाइसकेँ। अनि पुरी बनाइसकेर चाहिँ यहाँनिर के अरे बाबुहरू नानीहरू आउनु भएको छ, साना सानाहरू, अनि दिदीहरू पनि हुनुहुन्छ। अनि उहाँहरू चाहिँ अगाडि आउनु भएको रहेछ। अनि सो उहाँहरूलाई चाहिँ अघिको पुरीसँग तरकारी दिउँ भनेर अनि यहाँ तरकारी पकाउँदैछु साथीहरू। यहाँनिर छ आलु तरकारी। अनि सो त्यही भएर चाहिँ अहिले यो मैले बनाएको अनि पुरी तरकारी उहाँहरूलाई अगाडि दिने। अनि त्यसपछि चाहिँ अहिले खाएर हामी सङ्गति गर्छौँ। अनि सङ्गति सकेर चाहिँ माम र अनि उता फादर र गुरुआमाहरू चाहिँ आउनु भएको छैन, उहाँहरूले चाहिँ उता सुँगुर काट्नु भएको छ। अनि हामीले आधी डेढ धार्ने मासु भनेको थियौँ, अनि त्यो मासुसँग चाहिँ मामसँग दिन्छु। अहिले चाहिँ उहाँहरूलाई भोक लागिसक्यो, बिहानै आउनुभएको, सो त्यही भएर यो पकाएको साथीहरू, यो र पुरी दिन्छौँ। त्यसपछि चाहिँ अनि बस्ती चाहिँ खानासँग चाहिँ मासु दिन्छौँ। सो हेर्दै गर्नु होला, एकदम आगो छेउमा छु अनि गर्मी पनि छ साथीहरू, यस्तो पाकिसक्यो म आगोले है, यत्रो आगोको धुनी छ यहाँनिर, यहाँ देख्न सक्नुहुनेछ कस्तो हावा आइरहेको छ बाहिरबाट। यहाँनिर चाहिँ पाक्दैछ साथीहरू मेरो आलु र यो चना यसरी पकाउँदैछु म चाहिँ।
हेलो गाइज, आज चाहिँ हामी सङ्गतिमा खाना पकाउँदैछौँ। ए तरकारी तरकारी एकदम मिठो छ, हेर्नु।
सबै बन्द भइसकेछ
यता पछाडि तिमीहरू टेस्टी छ एकदमै। हेर, हामी यता छौँ, हामी पनि आएका छौँ। यहाँ भाउजू हुनुहुन्छ, यहाँ एलेक्स, हाम्रो एलेक्स पनि छ। यहाँ मासु एकदम सुँगुरको च्वाचेको। अनि
च्वाचेको पाक्दैछ साथीहरू।
हामी चाहिँ अहिले पछि माछा मार्न जान्छौँ।
देख्दैन, जुम छ।
अहिले पछि सेप जुममा किन राख्ने? ए हामी चाहिँ खै त यता आउन, हामी चाहिँ के गर्न जाँदैछौँ रे?
माछा मार्न।
माछा मार्न जाँदैछौँ। ल गाइस, यति नै है, अहिले फेरि भेटौँला।
ल मरमसला हाल्दै हुनुहुन्छ यहाँ। अनि उहाँ आएर पकाउनु भएको बुढाआमा। हजुर हजुर, नुन त्यो हजुर। मासु साथीहरू च्वाचे।
गर्मीले
अन्त यसको खोइ त पुरीमा तरकारी नै हाल्नु भएको छ। हाम्रो पुरीहरू चाहिँ रेडी भइसक्यो। यता हुनुहुन्छ सबैजना, यता पस्किँदै।
खोलामा हिँड्नु हुँदैन ठुलो मान्छे मम्मीसँग बाहेक कोहीसँग पनि, पापासँग नि नहिँड्ने।
ल साथीहरू, अब चाहिँ हामी खानु लागेको।
सानो छ नि त।
सब कुकुर अब कहाँ हिँडेको? ल बस यहाँनिर बस, बाइस फुटाउँदैन। यता सबैजना बसेर खाइसक्नु भएको छ। यहाँ पनि हाई गरिदिनु, यसो गर खानु है। यता हुनुहुन्छ, यहाँ छ साना मेनाहरू। अब देखाउँदै ऊ यहाँ पर राखेर खाऊँ भने स्ट्यान्ड छैन, अनि त्यही भएर अब चाहिँ हामी हजुर पर्दैन, होस्, सबैजना एकैचोटि खाने। ल साथीहरू, अब के को नखानु?
सानो थाल दिनु नानी, सानो थाल सानो।
खाने म खाने भने दिनु।
जाऊ फेरि अर्को लिएर।
म नि एउटा खाने भने छैन हो।
हेलो गाइस, यो चाहिँ ठुलो माछा र सानो माछा छान्दैछौँ हामी।
सबैलाई भाग, सबैलाई भाग लाउने होइन क्या यो।
हेर्नुहोस् गाइस, यो चाहिँ ठुलो माछा अनि यो चाहिँ सानो माछा गाइस, हेर्नुहोस्। अनि यो चाहिँ भाउजूले छान्दै हुनुहुन्छ।
एक एक छाक दिने हो क्या, एक एक छाक।
हेलो गाइस, हामी चाहिँ आज माछा मार्न गएको। यता आउन पछाडि। पौडी पनि खेलै खेलेन आज?
खेल्यो।
पौडी नि खेल्यो। अनि हामीले लट्ठी खायो कि खाएन? लट्ठी खायो हो।
साथीहरू, हामीले पुरी तरकारी खाएर खानासाना सबै खाएर हामी चाहिँ हेर्नु नि खोलातिर माछा मार्न गएको थियौँ यतैतिर। तर यहाँनिर चाहिँ साथीहरू यस्तो माछा पाएको थियो, यस्तो माछा पाएको। अनि मैले माछाको भिडियो गरेको थिएन, अनि भाइले अभिषेक बाबुले गरेको थियो माछाको भिडियो चाहिँ। अब के कस्तो गर्यो सो हजुरहरूले हेर्नै भयो होला, मैले थोरै थोरै राखेँ। सो साथीहरू फाइनली अब चाहिँ म माछा मारेर आएर अनि हामी सङ्गति सकेर खानासाना खाइवरी अनि माछा मार्न गएको थियौँ। अनि माछा मारेर आएर नुहाइधुवाइ गरेर अनि सकिसक्यौँ। अब चाहिँ रेडी भएको, अब हामी लाग्छौँ रुमतिर। सो आजको भिडियो चाहिँ के कस्तो लाग्यो सो यदि अन्त्यसम्म हेरेर साथ दिनु होला, अनि न्यू हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गर्न नभुल्नु होला भन्दै अब भिडियो एन्डिङ गर्न चाहन्छु। सो साथीहरू सबैजना मेरो भ्युवरहरूलाई, फ्यामिली ब्युटी फ्यामिलीलाई एकदम धेरै माया अनि मिठो सम्झना भन्न चाहन्छु। सो साथीहरू अब नेक्स्ट भिडियोमा भेटौँला। अनि भ्लग एकदम ढिलो ढिलो आइरहेछ, सो हजुरहरूले माया नमारिदिनु होला, जस्तो भए पनि हेरिदिनु होला भन्न चाहन्छु। सो नेक्स्ट भिडियोमा भेटौँला, अहिले यति नै। बाई एभ्री वान, बाई साथीहरू।